नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको समसामयिक राजनीति सँगसँगै विश्व राजनीतिमा देखिएका विभिन्न घटना परिघटनामा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। परराष्ट्र मन्त्री आरजु देउवाको भारत भ्रमण यति बेला चर्चाको शिखरमा छ। त्यस सँगसँगै संसदभित्र राष्ट्रिय स्वतन्त्र पार्टीका सुमना श्रेष्ठदेखि रवि लामिछानेको आक्रोशले यो सरकारलाई नै थर्कमान पारेको अवस्था देखिन्छ। गठबन्धनभित्र फेरि कता कता असन्तुष्टिका स्वरहरू सुनिन थाले, नयाँ गठबन्धन बन्दैछ पनि भन्छन्। यसको विकल्पमा सडकमा आन्दोलन पनि सुरु भएको छ। विद्युत प्राधिकरणले व्यापारीहरूलाई पैसा मिना गर्नुपर्छ भन्ने प्रधानमन्त्रीको भनाइको विरुद्धमा यति बेला सडकमा आवाज उठेको छ। कुलमान घिसिङलाई हटाउन खोजेको अथवा व्यापारीलाई पोस्न खोजेको यो विषय पनि छ। आजको चुरो कुरोको चुरो बहसमा एकजना राष्ट्रवादी अभियन्ता जो मुलुकको अथवा राष्ट्रको जनताको रक्षाका लागि विभिन्न अभियानमा सरिक हुँदै आउनु भएको छ, पदम पाण्डे, उहाँसँग चुरो कुरोको चुरो बहसमा हामी संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा पदम पाण्डेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँलाई के लाग्छ, पटक पटक यहाँहरू आन्दोलनमा सडकमा पनि आउनुभयो, वर्षौँदेखि आन्दोलन पनि भयो, यो व्यवस्थाको विकल्प यहाँहरूले खोज्नुभयो, नेताहरूको विकल्प खोज्नुभयो, सरकारको विकल्प त होइन, हुँदै होइन, यो विद्यमान व्यवस्थाको विकल्प खोजेर यहाँहरू निरन्तर मेचीदेखि महाकालीसम्म पनि आउनुभयो। तर त्यो कता कता जुरुक्क उठ्या जस्तो देखिने अनि फेरि सेलाउने, फेरि उठ्या जस्तो देखिने, फेरि सेलाउने, 15-17 वर्ष यसै गरी बित्यो। तपाईँहरू सडकमा कराइराख्ने, यिनीहरूले सत्ता चलाइराख्ने, के भएको यो? मैले यहाँबाट सुरुवात गरेँ।
अब तपाईँ नेपालमा हेर्नुहोस्, विभिन्न राजनीतिक परिवर्तनहरूको पृष्ठभूमिलाई हेऱ्यो भने 7 सालदेखिको हेर्ने हो भने जहिले पनि छिमेकी देशहरूकै भूमिकामा यहाँ एउटा चाहिँ परिवर्तनहरू देखिएको छ।
आफ्नो खुट्टामा टेकेर भएको छैन,
आफ्नो खुट्टामा टेकेर छैन। यहाँ त एउटा नाटकीय रूपमा यहाँ एउटा आन्दोलनको एउटा शीर्षक बुनिन्छ, तर के भने छिमेकीकै चाहिँ एउटा चाहिँ भित्र अन्तर्यमा चाहिँ छिमेकीको हात हुन्छ। र तपाईँ अब त्यो भन्दाखेरि हामीले स्पष्ट भन्नै पर्छ, यसमा चाहिँ के भन्दाखेरि बढी भूमिका चाहिँ भारतको देखिएको र भारत बरु आफ्नै देशमा चाहिँ तपाईँको अनेकौँ सङ्क्रमणले घेरिया, तर आफ्ना छिमेकी देशहरूलाई चाहिँ त्यो चाहिँ कुचु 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 एउटा चाहिँ त्यो धन्दा गर्न छोड्दैन।
डस्न छोड्दैन।
त्यो नेपाललाई मात्रै होइन, तपाईँको श्रीलङ्का भन्नुहोस्, मालदिभ्स भन्नुहोस्, बङ्गलादेशै भन्नुहोस्, पाकिस्तानै भन्नुहोस्, उता के अरे तपाईँको भुटान भन्नुहोस्, नेपाल होइन, त्यो भइराखेको।
बङ्गलादेश भनौँ, नेपाल भनौँ,
अनि त्यसले गर्दाखेरिमा अहिले चाहिँ भन्नुहोस् हाम्रो उत्तरतर्फको छिमेकी चिन एउटा कम्युनिजमको पृष्ठभूमिबाट आएको एउटा अहिले पनि कम्युनिस्ट नै रहल पहल कम्युनिस्ट नै भनिन्छ, तर एउटा चरम एउटा चाहिँ आफूलाई एउटा औद्योगिकरण गरेर अर्थतन्त्रदेखि लिएर सम्पूर्ण अहिलेको शताब्दीमा एउटा विकसित राष्ट्र र पुँजीको रूपमा पनि एकदम माथिल्लो श्रेणीको बन्न पुग्यो। र यो भारतभन्दा कमजोर थियो चिन त भन्दाखेरि आज अब शीर्षस्थानमा जाने अवस्था भइसक्यो। र यो भारतले चाहिँ आफूले पनि एउटा चाहिँ के भन्दाखेरि त्यत्रो ब्रिटिस साम्राज्यको एउटा उपनिवेशमा बस्दाखेरिमा एउटा उपनिवेशवादबाट चाहिँ उनीहरू लादिँदाखेरिमा ब्ल्याक डग र भारत देशको नामै इन्डिया राखिदिएको पनि ब्रिटिसहरूले नै हो। उनीहरूको नाम त इन्डिया होइन, हालाकि त्यो उनीहरू स्वतन्त्र भए भन्छन्, त्यो इन्डिया नाम अझै शिरमा चाहिँ उनीहरूले राखेरै बसेका छन्। र जब मान्छेले चाहिँ आफ्नो शक्ति केही न केही त त्यहाँ प्रयोग भएछ, प्रयोग धेरै ठाउँ स्क्याटर भएपछि शक्ति के हुन्छ भने शक्ति क्षीण हुन्छ। एकै ठाउँ कन्सन्ट्रेट भयो भने त्यहाँ राम्रो चाहिँ एउटा इनर्जी आउँछ। त्यो इनर्जी भारतलाई मात्रै लगाएको भएदेखि भारत आज धेरै माथि पुग्थ्यो। भारतभित्र त्यस्ता पढे लेखेका ऊर्जावान मान्छेहरू, त्यो सबै संरचना हिजो ब्रिटिसले एउटा चाहिँ थापनाको लागि पूर्वाधार खडा गरिदिएको, नत्र त्यत्रो ब्रिटिसले त्यो पूर्वाधार नखडा गरिदिएकोदेखि त आज भारत कति तल हुन्थ्यो। हाम्रो यहाँको पूर्वाधार तयार गरिदिने भनेको राजा महेन्द्र, त्यहाँको पूर्वाधार तयार गरिदिने भनेको ब्रिटिसहरू हो है। अब अहिले भारत चाहिँ विश्वगुरु भनेर पनि यसो चाहिँ सुनि टोपलिन्छ होइन।
विश्वगुरु होइन, आफ्नै चाहिँ क्षेत्रीय एउटा चाहिँ शक्तिको रूपमा नै खडा नहुने हो कि भने जस्तो लाग्छ। र फेरि प्लस तपाईँलाई के भन्छ भन्दाखेरि हाम्रो नेपाललाई चाहिँ एकदम सानो राज्य यताउता चाहिँ यहाँ भन्छन् नि, तपाईँ सोच्नुहोस् भारतभन्दा नेपाल धेरै धेरै स्ट्रङ छ। भारत त तपाईँको यति छिटो फुस्किन्छ कि तपाईँको यति कमजोर छ कि नेपालभन्दा कुरै नगर्नुहोस्। तपाईँको एउटा अन्तर्राष्ट्रिय रणनीतिमा भारतलाई एकैछिन हरियो डालो देखाएर चाहिँ त्यो डोर्याए जस्तो डोर्याएको मात्रै हो। एनी टाइम तपाईँको चाहिँ टुक्रा पर्न सक्छ सजिलै।
टुक्रा पर्न सक्छ भन्न खोज। केले जोडेको छ भारतलाई? भारत त हाम्रो जस्तो एकीकरण भएर कुनै चाहिँ जस्तो राष्ट्र निर्माता बडा महाराज पृथ्वीनारायण शाहले एकीकरण गरेको नेपाल हो, त्यो एउटा भावनाले पनि जोडिएको छ। हाम्रो नेपालको छुट्टै एउटा परिचय पनि छ। पहिला पनि हाम्रो नेपाल थियो, पृथ्वीनारायण शाहले टुक्रा टुक्रा भएको नेपाललाई जोड्नु भएको हो। भारत त त्यस्तो कसैले जोड्दै आएन, अङ्ग्रेजले आएर 400-500
राष्ट्र निर्माता नै तपाईँको ब्रिटिस हो नि त। त्यहाँ त ब्रिटिसको झन्डा राखेर चाहिँ जब यिनीहरूको स्वतन्त्रता दिवस सँगसँगै भारतको ले चाहिँ त्यहाँको चाहिँ राष्ट्रपतिको चाहिँ तस्बिर राखेर माल्यार्पण गर्नुपर्ने राजा, किनभने राष्ट्र निर्माता त ब्रिटिस हो नि त।
आज पनि वीर राष्ट्रपति भन्दा नि राजा उसैले जोडिदियो।
भारत त टुक्रा टुक्रा पहिल्यै थियो, ब्रिटिसले चाहिँ सबैलाई चाहिँ एकीकरण गरिदिएर विभिन्न राज्यलाई चाहिँ तपाईँको चाहिँ गरेर एउटा भारत बनाइदियो।
त्यो यो एक खालको यान्त्रिक मिलन हो, त्यो भावनात्मक मिलन छैन।
छैन। अब अहिले पनि तपाईँको चाहिँ हेर्नुहोस्, खालिस्तान भनेर पन्जाबीहरू चाहिँ उहाँ यहाँ असजिलो भएर उहाँ क्यानाडामाबाट पनि त्यो जसरी तिब्बतियन दलाई लामाको ग्रुपले गरे जस्तो उहाँ बसेर गरिरहेका छन्।
क्यानाडामा बस्यो
यता तपाईँको पूर्वोत्तर क्षेत्र त्यत्तिकै अस्तव्यस्त छ होइन। अब धेरै रिजनहरू छन् हेर्नुहोस्। अब हाम्रो यो देश त चाहिँ एउटा सृष्टिको आदिमकालदेखि नै तपाईँको नेपाल भएर रहेको। अब यहाँ तपाईँको आधुनिक जमानामा अहिलेको शिक्षा नीतिले जे जस्तो भए तापनि एउटा शक्ति, चाहे त्यसलाई नेचुरल शक्ति भन्नुहोस्, चाहे चाहिँ त्यो कस्मिक शक्ति भन्नुहोस्, चाहे कुनै खालको भन्नुहोस्, आखिर बिना शक्ति त यहाँ केही पनि छैन। तर यो कुरो विज्ञानले चाहिँ घुमाउरो पाराले मानेको छ। त्यसको चाहिँ आध्यात्मिक तर्फ चाहिँ ऊ चाहिँ लङ्गडो छ होइन। अब तपाईँको यहाँ हेर्नु न, यो जस्तो नेहरूदेखि गान्धी परिवारदेखि भारतमा एउटा त्यहाँ राज्य सत्तामा जहिले पनि नेहरू परिवार गान्धी परिवार हाबी हुन्थ्यो भने यहाँ आएर पशुपतिनाथसँग भित्र जान पाइने भनेर त्यहाँ एउटा रोष प्रकट गर्दाखेरिमा आज त्यो परिवार पाताल पुगिसक्यो। अझै पनि कुनै पनि राजनीतिक कभरेजबाट त्यो माथि आउला जस्तो छैन,
त्यति मात्रै हो र भित्र जान पशुपति छिर्न नपाएको झोकमा राजा वीरेन्द्रको वंश विनाश गर्नमा पनि त्यो शक्ति लाग्यो भनेर भन्छन् त।
ठुलो रोल छ। अब त्यतापट्टि जान भन्दा पनि म तपाईँलाई के भन्छु भन्दाखेरिमा यो तपाईँको 47 सालपछिको प्रजातन्त्र पनि तपाईँको गणेशमानको चाक्सीबारीबाट चाहिँ रिबन काटेर सुरु गरे हो। 62-63को जनआन्दोलन भने पनि तपाईँको चाहिँ प्रचण्डजीहरूलाई भारतमै चाहिँ तपाईँको दसैँमा काट्ने खसी पाले जस्तो पालेर जुल्फीमा चमेलीका तेल लाएर उहाँ कहिले यता कहिले उता त्यहाँको सेक्युरिटी लिएर आनन्दसँग विभिन्न चाहिँ सरकारी भवनहरूमा बस्दै ऐस आराम गर्दै उहाँ हिँडेर लास्टमा तपाईँको चाहिँ यहाँ एउटा नाटक 12 बुँदेको नाटक पटापेक्षा गरेर आएको व्यवस्था हो। र देशमा अब तपाईँको अहिले 16-17 वर्ष के गर्नुभएछ आन्दोलनको कुरा भन्नुभयो नि। अब मान्छेले के भन्दाखेरिमा चाहे त्यत्रो जनआन्दोलन गरेका छ, यिनीहरू त एकदमै जनपक्षीय भएर काम गर्छन्, फेरि नाम पनि माओवादी भने छन्, यता चाहिँ तपाईँको काङ्ग्रेस पनि चाहिँ त्यसमा साथ दिएछ, एमाले पनि साथ दिएछ भनेदेखि यो त धपक्कै बलेर नेपालको चाहिँ जनताको जनजीवन अस्तव्यस्त हुन्छ। हिजोदेखिको चाहिँ तपाईँको यहाँका विकृति विसङ्गतिहरू हटेर एकदम नयाँ सिरामा देश चाहिँ अब चाहिँ भन्न पनि भनेको थिएँ, हामी
नयाँ नेपाल भन्नु छ।
10 वर्षभित्र सिङ्गापुरभन्दा माथि लान्छौँ यति सानो देशलाई त भनेर पटक पटक उहाँहरूले विभिन्न मञ्चबाट बोलेका कुराहरू आज पनि तपाईँहरू चाहिँ त्यो रेकर्डहरू हेर्नुभयो भने सबै त्यो रेकर्डमा छन्, भिजुलाइज नै छ, कसैले कटिङ गरेर हालेको कुरो होइन। भन्दाखेरिमा आज हेर्नुहोस्, कर्मचारीमा पहिला पिउन भन्थे, अहिले कार्यालय सहायक, कार्यालय सहायकदेखि लिएर तपाईँको चाहिँ मुख्य सचिवसम्म एउटा इमान्दार कर्मचारीहरू घुन पिसिया जस्तो पिसिया छन्।
कहाँ छ? कहाँ छ मुख्य सचिव?
जो तपाईँको भ्रष्टाचार गर्न र आफ्नो चाहिँ त्यहाँ मेलोमेसो मिलाउने छन् उनीहरू चाहिँ त्यहाँ एकदमै हाबी भएर उनीहरू शुभ लाभ गरेर, शुभ लाभ भनेको तपाईँको भ्रष्टाचारमा लिप्त छन्। त्यो भ्रष्टाचार कहाँ हुन्छ भन्दाखेरि एउटा सङ्क्रमणमा बसेको एउटा चाहिँ तपाईँको पब्लिक हरेक सेक्टरको पिसिया छ। अब यता राजनीतिमा भन्नुहुन्छ भन्ने के भन्दाखेरिमा जुनसुकै पार्टीको किन नहोस्, जो इमान्दार पार्टीको कार्यकर्ता छ त्यो पीडामा छ है। जो तपाईँको चाहिँ भ्रष्टाचार गर्न
चुल्ठे मुन्द्रे अब ठेकदार होइन।
त्यो सबै कार्टेलिङ गर्न सिपालु छ, ऊ चाहिँ पद प्रतिष्ठा सबै भोग्दै गइरहेको छ। अब यो देशमा अहिले त कस्तो हो भन्नुहोला भन्दाखेरि एउटा अभिभावक विहीन देश बनेको छ। यहाँ राष्ट्रपति पनि छन्, प्रधानमन्त्री पनि छन्, सबै कुरा छ। अब हिजो राजाले गर्न नदिएर हामी कहाँ पो पुर्याइन्थ्यौँ भन्नेहरू आज सबै मिलेर लागेछन्। केमा लागेछन् भन्दाखेरिमा दुईवटा चिज, एउटा तपाईँको चाहिँ ब्युरोक्राट्स, एउटा चाहिँ तपाईँको चाहिँ यो राजनीतिक पार्टीहरू र सरकार, त्यसमा न्यायपालिका कार्यपालिका यी सबै त्यहीभित्र उनीहरूकै खटन पटनमा चलिरहेको हुनाले देश तपाईँको हिजो तपाईँको चाहिँ जुन द्वन्द्व थियो नि त्यो फेजबाट गुज्रिएर यो बिचको फेजमा आइसकेर अब दोस्रो चरणमा देश जाँदैछ। हेर्नुहोस्, यो दोस्रो चरणमा देश गइसकेपछि हामीलाई पछुतो भन्दा केही हुने छैन।
दोस्रो चरण भनेको के हो, कुन हो? अब
दोस्रो चरण भनेको अब तपाईँको यहाँ यो र यस्तै भन्ने कुरो छैन, यहाँ जे पनि राष्ट्र पनि गुम्न सक्छ हेर्नुहोस्। र नेपाली मूलका मान्छेहरू चाहिँ तपाईँको चाहिँ तहस नहस भएर तपाईँको अहिले नै हेर्नु न खुलेआम कुरा, भारतले तपाईँको यहाँ पटक पटक गरेर सिङ्गल भारतको एउटा चाहिँ नागरिकता वितरण काम कार्यालय नै यहाँ करोडौँ चाहिँ भारतीयले नागरिकता पाएछन्। तपाईँको यहाँ नेपाली मुलुकबाट चाहिँ झिकिएर तपाईँको देशको चाहिँ सञ्चालन नै भारतीय नवविस्तारवादले चाहिँ यहाँ चाहिँ मुकुट लाउने स्थिति आइसक्यो। त्यसो भएर अब तपाईँको चाहिँ के भन्नु होला भन्दाखेरिमा अहिले पनि नेपाली जनतालाई के छन् भन्दाखेरि राजालाई एउटा टिग्राम जालसाजी गरेर जसरी चाहिँ तपाईँको चाहिँ हटाइयो नि, 82 जना तपाईँको तत्कालीन चाहिँ माओवादीलाई जङ्गलबाट ल्याएर चुनावै लडाए एकैचोटि संसद भवनमा छिराइए र तपाईँको चाहिँ शेरबहादुर देउवाले चाहिँ विघटन गरेको सांसद, त्यसमा फेरि विपक्षीहरूले मुद्दा गरेर अदालतबाट तपाईँको चाहिँ पनि त्यसलाई चाहिँ वैध ठहराइदिइसकेकोलाई ज्ञानेन्द्रले चाहिँ देश र राजाको हित हुन्छ भने ल भनेर तिनलाई फेरि चाहिँ उहाँले चाहिँ दरबारको चाहिँ शक्तिको जलसेचन गरेर तिनलाई जुन थापा सञ्जीवनी सेचन गरिदिएपछि उनीहरूले राष्ट्रघात गरेर जुन उल्टो बाटो देश र जनतालाई अहिले हिँडाएका छन्, अब हामीले त भोगिरहेका छौँ हेर्नुहोस्।
चुनावै नलडेका माओवादी सञ्जीवनी बुटी चाहिँ खुवाइदिनु भयो।
र सबभन्दा विडम्बना चाहिँ के भन्नु होला भन्दाखेरि उपत्यकावासीहरू कानमा तेल हालेर बसेका जस्तो बसेका छन् निरीह भएर है। अधिराज्यभरका मान्छेहरू पीडामा छन्, काठमाडौँको मान्छेहरू पनि पीडामा छन्, तर अब यो काठमाडौँको बढी रैथाने नेवारहरू चाहिँ के भन्दाखेरिमा एउटा हरेक क्षेत्रबाट चाहिँ ब्याकवर्ड हुँदै गएर पलायनवादी, उनीहरूको चिन्तन नै तपाईँको पलायनवादी एउटा निष्क्रियता भएको हुनाले अब तपाईँ त म के भन्छु भन्दाखेरि या यहाँ चाहिँ विदेशीहरूले नै फेरि अर्को खेलो फड्को गऱ्यो भने यहाँ आन्दोलन होला, या तपाईँको यहाँका रैथाने नेवारहरू उठ्यो भने केही होला।
बङ्गलादेशको जस्तो आन्दोलन हुने सम्भावना देख्नुहुन्न?
होइन,
बङ्गलादेशमा त जुरुक्कै उठ्यो त, हेर्नुहोस् त।
बङ्गलादेशको आन्दोलन उठ्ने भने त त्यो हेर्नु, बङ्गलादेश तपाईँको चाहिँ विदेशी शक्तिकै आडमा त्यो भएको हो, बाहिर जेसुकै भने पनि अब इस्युहरू त थिए, त्यो इस्युहरूलाई चाहिँ प्रस्तुत गरिया त छ, तर त्यहाँभित्र चाहिँ तपाईँको चाहिँ के भन्दाखेरिमा जुन तहस नहस हुने हिसाबले जुन आन्दोलन देखियो है, त्यसमा चाहिँ के भन्दाखेरि भारत पनि अहिले चाहिँ के भने कौवाको ठुँडबाट रोटी खोसे जस्तो भएको छ।
भनेको मतलब
अब तपाईँको शेख हसिनाको बुबा
शेख मुजिबर
शेख मुजिबर पनि बङ्गलादेशको एउटा राष्ट्र निर्माताको रूपमा थिए, उनको पनि बनाएको थियो, उनी पनि भारतमुखी नै थिए, प्रो इन्डियन थिए, यिनी पनि त्यही हुन्।
जसले भारतकै सहयोगमा बङ्गलादेश बनाएको थिए, प्रो इन्डियन नै थिए।
र भर्खर चुनाव सकेर बहुमतको सरकार चाहिँ उनले लिएर काम गर्दै जाँदाखेरिमा अब एउटा राज्य भनेपछि सर्वगुण सम्पन्न सबै ठाउँमा सबै राम्रो नै हुन्छ भने काम गरिसकेपछि एउटा पक्ष राम्रो हुन्छ, अर्को पाटो नराम्रो हुन्छ। अब अहिले हेरौँ न, भारतको चाहिँ कटनमा के अरे बङ्गलादेशको कटन इन्डस्ट्री यति माथि गएको थियो कि इन्टरनेसनल्ली चाहिँ डिमान्ड थियो बङ्गलादेशको।
हो यहीँनिर नि जति आर्थिक वृद्धि गरे पनि आखिर जनता त आन्दोलित हुँदो रहेछ नि त। आर्थिक वृद्धिको हिसाबले भन्ने भने त छलाङ मारे हो नि, गरे हो नि उनले। विदेश जस्तो सेन्ट मार्टिन उनको जुन टापु थियो त्यो चाहिँ अमेरिकाले माग्यो, बेस क्याम्प राख्न खोज्यो, अथवा यहाँनिर एउटा छुट्टै क्रिस्चियन राज्य बनाउन खोज्यो, गोराले त्यो प्रस्ताव राख्यो, उनले भनिरहेको थिए नि त। जति गर्दा पनि टिक्न त नसकिँदो रहेछ नि सर है। उनले विकास त गरेकै थिइन्, तर जनताका लागि अब रोजगार सिर्जना गर्न सकिनन् होलिन्, उनले आफ्नो पार्टीका मात्रै हेरे होलिन्, आरक्षणका नाममा उनले अवामी लीगका नेता कार्यकर्ताका मात्रै कुरा सुने होलिन्, त्यो कारण आन्दोलन भयो होला। तर देशको आर्थिक वृद्धि दर जिडिपी त उनले वात्तै बढाएको थिइन्। यति गर्दा पनि देशै छोडेर भाग्नुपर्ने भयो। हेर्नुहोस् त, गरे पनि हुँदैन रहेछ त यहाँ त।
अब यहाँ सबभन्दा हेर्नुहोस्, अब अमेरिकनहरूले विश्वमा कहीँ पनि चाहिँ तपाईँको एउटा लडाइँको आगो नै अमेरिका हातमा छ, त्यो उसैले आएर जोस्ने हो क्या। जस्तो यहाँ पनि तपाईँ एमसिसी लिएर आएर तपाईँको चाहिँ के स्टेसन बनाउने भनेर स्टेसनलाई अहिले पनि त बनिरहेको छ नि बिजुलीका स्टेसन हाम्रा, त्यो विधिको त्यो जग्गा चाहिँदैन। अहिले तपाईँको त्यो यो जुन हाई टेन्सन लाइनको जुन स्टेसन बनाउनु भनेको छ नि, यति ठुलो कि तपाईँको ब्यारेकै बस्ने जत्रो जग्गा अकुपाई गर्न खोजिरहेको छ। अब यहाँ सरकार छ, जनप्रतिनिधि सांसदहरू छन्, तर अहिले आथु केही छैन। उनीहरू भित्र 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 त्यो आफ्नो चाहिँ एउटा गभर्मेन्टलाई चाहिँ नोगाएर त्यो एग्रिमेन्ट गरी छोडे होइन, एसपिपी पनि गर्न लाग्दैछन्। अब यहाँ के कस्तो भइरहेछ उता तपाईँको बङ्गलादेश योभन्दा अझ भाइटल पोइन्ट त्यो त हाम्रो त यहाँ त चाहिँ तपाईँको चाहिँ जलमार्ग त छैन, बङ्गलादेश चाहिँ त्यहाँ के भने थलमार्ग, जलमार्ग, वायुमार्ग सबैले ओतप्रोत भएको ठाउँ त्यो भयो भने यो पोइन्टमा एकदमै चाहिँ बढी उर्वर हुने हुनाले त्यसलाई बढी टार्गेट गरेका छन्। अब तपाईँको अब भारतले जतिसुकै आफूलाई चाहिँ विश्वगुरु भने पनि जे भए पनि हिजैदेखि उता के भन्दाखेरिमा एउटा ह्याटले कमान्ड गरेको देश हो होइन। अङ्ग्रेज भनेपछि उनीहरू लल्याक लुलुक गडुरको छायामा परेका सर्प जस्तो भइहाल्छन्।
छाया
र अब जसरी यो क्षेत्रमा भारतले चाहिँ एउटा चाहिँ सामाजिक एउटा परिवेशमा एउटा छिमेकीहरूलाई जुन हिसाबले उसले चाहिँ खेलो फड्को गरेर यहाँको चाहिँ पल पलका राजनीतिहरूमा उसले जुन कड घुसार्थ्यो, अब उसको पहुँचभन्दा बाहिर जाने र यहाँ सिधै
छिमेकीहरू भारतको पहुँचभन्दा बाहिर गइसके होइन,
बाहिर गइसके। अनि हाम्रो त के भने यसै पनि तपाईँको चाहिँ करोडौँ नेपालीहरू चाहिँ विभिन्न चाहिँ विश्वभरिका उमा छरिरहेका छन् होइन। भन्दाखेरि यो सबभन्दा ठुलो ग्रेट प्रब्लम भोलिको दिनमा भने त तपाईँको एउटा कमजोरको हिसाबले भारतलाई नै हो। अमेरिका त के अरे चिन त हेर्नुहोस् यति समृद्ध भइसक्यो कि उनीहरूको ब्लड पनि यस्तो छ कि त्यहाँ अमेरिकन पनि टिक्न सक्दैनन्, इन्डियन पनि टिक्न सक्दैनन्। उनीहरूमा फुल फ्लेज अहिलेको वैज्ञानिक अत्याधुनिक हतियारदेखि लिएर अर्थतन्त्रदेखि लिएर उनीहरूको चाहिँ जनशक्तिदेखि लिएर कुनै कुरामा कमी छैन। हिजो उत्तर भियतनाम र दक्षिण भियतनामको लडाइँमा त तपाईँको चाहिँ भियतनामीहरूलाई चाहिँ भियतनामी चाहिँ उसको आर्मीको युनिफर्म लाएर चाहिँ अमेरिकालाई परास्त गरेको, त्यो बेला त तपाईँको चाहिँ अलिकति चाहिँ खोले खान नसक्ने थियो चिनको स्थिति भने आज त चिन त कहाँ पुगिसक्यो, कहाँ पुगिसक्यो। उसका इन्टरनल डेभलपमेन्टहरू विश्वका मान्छेले जतिसुकै खुफिया लाएर पनि त्यो भित्रसम्म उनीहरूले त्यो इन्फर्मेसन लिन नसक्ने अवस्थामा उनीहरू त्यसरी भित्रभित्र टनेलभित्र आफ्नो चाहिँ प्रोग्रेस गरेर बसेका छन्।
छिर्नु
त्यसो भएर अब हामी नेपाली चाहिँ एक हिसाबले धेरै पीडामा जानभन्दा हाम्रा शिक्षा पनि यहाँ गलत भए, यहाँको अर्थतन्त्र गलत भयो। अब अहिले हेर्नुहोस्, मेचीदेखि महाकाली, हिमालदेखि तराईका मान्छे अर्थतन्त्रबाट पीडित छन्। यहाँको ब्याङ्किङ सिस्टम तपाईँको चाहिँ यो 47 सालपछि अर्थमन्त्री तपाईँको रामशरण महतले जुन अर्थतन्त्र अर्थनीति भनेर ल्याए नि, हरर ब्याङ्क, फाइनेन्स कम्पनी, सहकारी खोलिएर अहिले सबै मान्छेहरू चाहिँ ऋणमा डुबेका छन्। त्यो शोषण भयो के तपाईँको चाहिँ सामा र ब्याजको एउटा हिजो चाहिँ जिम्वालले चाहिँ एउटा करप्सन गरेर भनेर राजा महेन्द्रले जुन चाहिँ एउटा रेभोल्युसन ल्याएर जुन खालको एउटा चाहिँ राहत दिएको थियो भन्दाखेरि त्योभन्दा धेरै तल पुग्यो अहिले देश। र सबै मान्छेहरू एउटा कङ्गाल, अब कानुनी रूपमा आफ्ना भएका जग्गा जमिन सम्पत्ति सबै लेखेर दिए। त्यो ब्याङ्किङ पीडा नभएको त अहिले नेपालमा मान्छे करिब करिब तपाईँको चाहिँ 75% पीडामा छन्। मझौला खालका व्यापारी, उद्योगपतिहरू। अस्ति मैले सुनेको थिएँ सानातिनो घरेलुहरू चाहिँ जनकपुरमा 128वटा बन्द भयो। यहाँ तपाईँको चाहिँ के भने अब यो जस्तो अहिले भनौँ न, हिजोको दिनमा त्यही हामी त बाहिर बसेका मान्छे, सदनमै कुरा उठेर त्यसमा अदालत पनि बोलेका कुराहरू छन्, गिरिबन्धु टी स्टेट। अनि यहाँ हाम्रा नेपालीलाई चाहिँ भुटानी बनाएर त्यहाँबाट फेरि अमेरिका पठाउँदाखेरिको चाहिँ तपाईँको चाहिँ बिचमा जुन खालको चाहिँ आर्थिक घोटाला भयो, ती जनतालाई 50 लाखसम्म एउटा क्यान्डिडेटबाट लिएर हेर्नुहोस्, यहाँ झिटी बेचेर ऋण काटेर ब्याङ्कबाट लिएर उनीहरूले बुझाएर जाने, त्यसमा बस्ने साध्य छैन भनेर गरे, त्यत्रो पैसाहरू लिएर पठाएका र त्यो केस चलेको कुरामा आज तिनै मान्छे पुरस्कृत भएर देशको प्रधानमन्त्री, अर्को मान्छे मन्त्रीमण्डलभित्र परराष्ट्र मन्त्री होइन।
पुरस्कृत भएको छन् परराष्ट्र मन्त्री।
अनि यहाँ चाहिँ के जस्तो भन्दाखेरि दिन दहाडै रात परे जस्तो।
जस्तो नि तपाईँले अघि बङ्गलादेशको चर्चा गर्नुभयो, बङ्गलादेशको आन्दोलनमा त एउटा मात्रै विषय थियो, आरक्षणको विषय। त्यही आरक्षणको विषयले आन्दोलित हुँदा हुँदा प्रधानमन्त्रीले कुर्सी मात्रै छोड्नुपर्ने होइन, देशै छोड्नुपर्ने स्थिति आयो। शेख हसिना देशै छोडेर भागिन्। नेपालमा त तपाईँले अहिलेसम्म भनेका कुरालाई मात्रै चापटी लिने हो भने पनि आन्दोलन गर्नका लागि उर्वर ठाउँ त थुप्रै छन् नि। गिरिबन्धु खाने प्रधानमन्त्री छन्, भुटानी शरणार्थीमा जनता बेच्ने परराष्ट्र मन्त्री छन्, बाल मन्दिर खाने उप प्रधानमन्त्री सहरी विकास मन्त्री छन्, त्यसपछि आएर बालुवाटार खाने अर्थमन्त्री छन्। यो त सरकारमा मात्रै छन्। सरकारबाट बाहिरका क्यान्टोनमेन्टका विपक्षी दलका नेता छन्, क्यान्टोनमेन्ट खाने। त्यसपछि आएर बालुवाटारकै जग्गा खाने भूतपूर्व प्रधानमन्त्री माधव नेपाल बाबुराम भट्टराई छन्, सुन खाने पनि यही छन्, सहकारी खाने पनि यही छन्। आन्दोलन गर्ने हो भने त नि 3 करोड जनता नै सडकमा आउनुपर्ने विषयवस्तु छ, तर जनता किन आउन्न त सडकमा? खोइ त तपाईँले पनि यो प्रयास गर्नुभयो, कहिले दुर्गा प्रसाईको नेतृत्वमा प्रयास भयो, कहिले केशरबहादुर विष्टको नेतृत्वमा प्रयास भयो, कहिले बालकृष्ण नेउपानेको नेतृत्वमा प्रयास भयो।
यहाँ
सडकमा त अनेक थरी अनुहारका नेतृत्वमा आन्दोलन भयो नि, राजा ल्याउँछौँ, यी व्यवस्था फाल्छौँ, भ्रष्टाचारी मिल्काउँछौँ, एमसिसी ल्याउने फाल्छौँ, पटक पटक भयो नि। तपाईँ पनि सरिक हुनुभयो नि। खोइ त यस्तो उर्वर विषय हुँदा पनि किन यहाँहरूको आन्दोलन सफल?
होइन होइन तपाईँलाई मैले अघि नै के भने भन्दाखेरि यहाँ चाहिँ जनताको नजरमा अहिले पनि राजा छन्, कहीँ नमिले होला राजाले मिलाउँछन् भनेर मान्छेको मनमा एउटा खालको चाहिँ भित्र त्यो दिमागको लेयरभित्र त्यो बसेको छ क्या। राजा यहाँ तपाईँको कानुन उनलाई चाहिँ यो अहिले यो अवस्थामा राज संस्थालाई पुर्याउँदाखेरि पनि बेला बेलामा राजा विभिन्न पूर्व पश्चिम जाँदाखेरिमा राजा छ नि भनेर एक हिसाबले हिजोदेखि राजाले चाहिँ यो देशलाई एउटा समन्वयात्मक हिसाबले एउटा शान्तमय वातावरणमा राखेको हो। 4 जात 36 वर्णको फुलबारी हो भन्थ्यो देशलाई राजाले। त्यो कुरो त अहिले सकियो।
तर जनता सडकमा किन निस्किँदैन भनेको यदि दुःख पाउँदा पनि छोराछोरी हरेक दिन हजारौँको सङ्ख्यामा विमानस्थलबाट विदाई गरिरहेछ, रुँदै छोराछोरी उता उठ्छन्, बाबुआमा फर्केर घर आउँछन्।
जनता तपाईँलाई मैले भन्नु
रोजगारी छैन, महँगी यस्तो छ, कुशासनको कुरै नगरौँ, तैपनि जनता सडकमा आउन्न।
होइन, होइन तपाईँको के भन्नु होला भन्दाखेरिमा माओवादीको पनि 12 वर्ष चल्यो है, काङ्ग्रेसहरूको 17 सालमा तपाईँको एकदमै हामी बहुमतको सरकार भनेर आडम्बर भएपछि 17 सालमा त्यो व्यवस्थाले देशको रक्षा हुन सक्दैन भनेर महेन्द्रले जुन चाहिँ त्यो व्यवस्थालाई खारेज गरेर, हालाकि त्यही पार्टीभित्रकै मान्छे काङ्ग्रेसका सूर्यबहादुर होइन
सूर्यबहादुर होइन, तुलसी गिरी,
होइन सूर्यबहादुर तुलसी गिरी लगायतका मान्छेहरू त्यहाँ विश्वबन्धु थापा लगायत रहेका मान्छे, सूर्यबहादुर पनि काङ्ग्रेसकै हुन् नि त।
विश्वबन्धु थापा,
लगायतका मान्छेहरू त्यहाँ गएर राजा महेन्द्रलाई यो चाहिँ भएन भनेर राजा महेन्द्रलाई भन्न गएर त्यो व्यवस्था ल भनेर चाहिँ उनले चाहिँ तत्कालीन अवस्थामा लिएर 10 वर्ष गर्दाखेरिमा तपाईँको 243वटा तपाईँका स्कुलहरू मावि र निमावि प्रावि गरेर बनेका स्कुलहरू यत्रो तपाईँको प्रजातन्त्र र गणतन्त्र आएपछि एउटा स्कुल बने छैन। त्यो बेलामा बनेका स्कुलहरूको जीर्णोद्धार हुन सकेका छैन। त्यो बेलामा पढेका विद्यार्थीहरू चाहिँ डाक्टर, इन्जिनियर, पाइलट बनेको थियो भने अहिले ती स्कुलहरू चाहिँ मास्टरहरू कहीँ त यस्तोसम्म पनि देखियो कि राष्ट्रिय गान भन्न नसक्ने, अनि साइन्सको एउटा सानो चाहिँ कुराहरू भन्न नसक्ने त्यस्ता मास्टर एउटा चाहिँ के भने पार्टीका भरौटे मास्टर तयार गरेर सामुदायिक स्कुल जति समाप्त बनाइयो। शिक्षा नीति त्यस्तो भयो। हाम्रो यहाँको धर्म संस्कृतिबाट पुरै ब्ल्याकआउट गराइयो विद्यार्थीहरूलाई। यहाँको चाहिँ भूगोलको इतिहासको पनि चाहिँ कोर्स बुकमा नराखेर यस्तासम्म कि तपाईँको चाहिँ रि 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 लिरी लिरी एआई ओ औ अम अ ए ओम शब्दसम्म यहाँ कटौती गर्न लागिरहेको छ।
ओम समेत खाए झन्नै,
यस्तो शिक्षा नीति भयो। उता विदेशमा भने चाहिँ के भन्दाखेरिमा हाम्रा संस्कृत विद्याहरू वेद पढाइ छ, तपाईँ अमेरिकामा पढाउन थाल्यो +2सम्म, बेलायतमा पढाउन थाल्यो, तपाईँको चाहिँ चिनमा वेद पढाउन थालिसक्यो।
वेद पढाइ हुन्छ, जर्मनीमा पढाइ भयो।
भन्दाखेरिमा यी नेताहरू भनेको यो नेपालको यो कालखण्डको एउटा चाहिँ शनि राहु केतु जस्ता रहेछन्। अहिले देशलाई यो चाहे काङ्ग्रेस भन्नु, चाहे एमाले भन्नु, चाहे माओवादी भन्नुहोस्, अथवा यी घन्टी सन्टी सबै यो सबै राहु केतु शनि जस्ता भइरहेछ। त्यसो भएर अब समय बलवान हुन्छ हेर्नुहोस्। र अहिले हिजो जसरी चाहिँ यो काँध हालेर यो देशको चाहिँ राजनीतिक सामाजिक संरचना धार्मिक संरचनालाई जसरी विखण्डन गर्न भारत लागेको थियो नि, भारत अर्कालाई बिगारेपछि आफ्नो पनि बर्बादी हुन्छ क्या। यो प्राकृतिक नियम हो। अब भारत यो खालको हिजोको पोलिसी उनीहरू चाहिँ साउथ ब्लकदेखि लिएर आरएसएसदेखि लिएर जति पनि यिनीहरूको चाहिँ एउटा चाहिँ संरचना छ नि, त्यसले समयमा तपाईँको नेपालप्रतिको भावनालाई जहिलेसम्म सुधार्दैन नि। हेर्नुहोस् भारतको दिन अब दिन पर दिन हिजो जसरी ऊ टुक्रा टुक्रा भारत थियो, त्यस्तो टुक्रा टुक्रा भारत चाहिँ जसरी चाहिँ युएसएसआर तपाईँको चाहिँ रसिया हिजोको रुसा गोर्बाचोभको पालामा जम्मै टुटेर फेरि सिसा फुटे जस्तो फुट्यो नि।
अब भारतको त्यो दिन आउने त यहाँले भनिरहनु भयो, भारतको दिन आउने भनेर हामी बसिरहँदा हाम्रो अवस्था हेर्नु न, 7 सालमा पनि परिवर्तन भयो। राणा शासनभन्दा अगाडि त म गएन, 7 सालमा परिवर्तन भएको यो प्रजातन्त्र ल्याइयो, केही मुठीभर हुने खानेका लागि मात्रै भयो, जनताले प्रजातन्त्र पाएनन्। 30 वर्ष राजा महेन्द्रले अन्धकारमा राखे, दलीय व्यवस्था खाए, एकदलीय व्यवस्था चलाए भनेर यिनैले भने, राजा महेन्द्रलाई बम समेत हाने, राजा महेन्द्रका विरुद्ध कति आन्दोलन गरे। 46 सालमा राजा महेन्द्रले स्थापित गरेको पञ्चायती व्यवस्था राजा वीरेन्द्र मार्फत यिनीहरूले बहुदलीय व्यवस्था ल्याए। त्यसले पनि जनतालाई छोएन, मुठीघर मान्छेलाई मात्रै भयो। 52 सालदेखि बन्दुक बोकाइयो, फेरि 60 61 62तिर आएर 12 बुँदे गरियो, अनि फेरि प्रजातन्त्र हो र 62 पछि त गणतन्त्र ल्याइयो। त जनताले किन सुख शान्ति पाउन सक्दैन? नेपालको परिवर्तन किन संस्थागत हुन सक्दैन?
यो त तपाईँको महेन्द्रको कार्यकाल जुन एउटा स्वर्णकाल थियो नि, त्यसपछि त जम्मै तपाईँको चाहिँ के भन्नु होला भन्दाखेरिमा भारतकै गोटी बनेर यहाँका राजनीतिज्ञहरूलाई चाहिँ उसले आफ्नो युज बनायो, मोहरा भएर काम गरे। यो त छर्लङ्ग छ नि, हामीले यो कुरालाई चाहिँ स्पष्टसँग भन्नै पर्छ के तपाईँको। त्यही भएर अब चाहिँ के भन्नु होला भन्दा अन्तर्राष्ट्रिय राजनीतिमा यहाँ सबभन्दा बढी हाबी भनेको भारतै हो हाम्रो लागि। र भारत अब स्वच्छिएन भने भारतको पन्जामा छ नेपाल भनेको थियो नि, अब भारतभन्दा धेरै युरोप र अमेरिकाको उमा जाने हुनाले अब तपाईँको चाहिँ यो भारत नै लागि परेर उसले चाहिँ हाँसी हाँसी पारेको गाँठो अब रोइ रोइ फुकायो भने उसको पनि कल्याण छ। यहाँ अहिले तपाईँको हेर्नुहोस्, यहाँ तपाईँको चाहिँ 75,000 त भारतको सिट रोलमा तलब खाने मान्छे छ भन्छ नि, यहाँ अझ बढिया छ त्यो
75,000 नेपाली,
नेपाली
75,000 नेपालीले भारतीय तलब खान्छन्।
भारतीय एमएससी मार्फत तलब खाने, कुनै पत्रिकाको कार्यालयमा पनि खान थाले छैन अरे, अहिले एक मुष्ट त्यहाँ जान्छ अरे, त्यहाँबाट वितरण हुन्छ भन्छन्। अब कुन पत्रिका हो त्यो
भारतीय एम्बेसीबाट खान्छन् सिधै।
सिधै। त्यसोले गर्दाखेरिमा तपाईँ यो सम्पूर्ण तपाईँको यो यस्तो शान्तमय देशलाई यति चाहिँ गरे कि आखिरी भारत पनि त हेर्नुहोस् त्यहाँ त्यत्रो गरिबी छ, त्यहाँ हेर्नुहोस् त्यहाँ के छैन त्यहाँ भारतमा, चम्बलको घाँटी जस्तो छ भारत त बाबा, सागर जस्तो छ भारतमा। सम्पूर्ण त्यहाँ वैज्ञानिक पनि छन्, ठुला अनुसन्धान गर्ने मान्छे पनि छन्, तपाईँको चाहिँ यो के भन्ने अब चाहिँ यो नासामा काम गर्ने वैज्ञानिकहरू पनि कति भारतीय नै छन्। सबै चिज हुँदाहुँदै पनि त्यहाँ साँच्चै भन्ने भन्दाखेरिमा अहिले मोदीले आएर धेरै राम्रो गरे भन्ने आयो नि, हो केही राम्रो त गरे छन्, तर मोदी पनि के छ नि मजबुरीमा छन्। मोदीले पनि आफ्नो हिसाबले काम गर्न पाउने स्थिति भयो।
तर मोदी नै होइन र युक्रेन र रुसको लडाइँ चलिरहँदा तिनै मोदीको नेतृत्वमा भएको भारत तटस्थ बस्यो, नेपाल चाहिँ युक्रेनको पक्षमा उभियो। तिनै मोदी होइनन् र केही दिन अगाडि रुसको भ्रमण गर्न जाँदा पुटिनसँग उनका भेटघाट भएका तस्बिरहरू पनि हामीले हेऱ्यौँ। तर तिनै मोदी फेरि अचम्म गरिरहेछन् कि पोल्यान्डबाट 10 घन्टा रेलको यात्रा गरेर लडाइँ चलिरहेको युक्रेनमा जाँदैछन्। यो मजबुरी भने यही हो तपाईँले, यो के हो यो खास?
अब मलाई त के लाग्छ भन्नु होला भने अब विभिन्न खालको कुरा हुन्छ होइन, त्यो लेभलको कुरामा कतै चाहिँ युक्रेन र रसियालाई केही मिल अब यसो नगर, यसलाई साम्य गर भन्ने खालको एउटा बिचको एउटा धार लिएर होइन होइन हुने नहुने होइन, मोदीको त्यो हैसियत नहुने भन्ने कुरो छैन।
त्यो हैसियत छ मोदीको? तर कुनै बेला माधव नेपालले एउटा कुरा बोलेको थिए, मैले अमेरिका र उत्तर कोरियाको वार्ता गराइदिएँ, किम र चाहिँ ट्रम्पको वार्ता गराएँ भनेर माधव नेपाल बोलेको कुरा सुन।
किनभने युक्रेनले त तपाईँको चाहे अरू युरोपको भन्नुहोस् चाहे अमेरिकाको जतिसुकै तपाईँको चाहिँ मतलब आड भरोसा लिए पनि रसियासँग थेग्नै सक्दैन, टिक्नै सक्दैन। हेर्नुहोस् त्यो त के भन्दाखेरि रसियाको एउटा चाहिँ विश्वव्यापी रूपमा फेरि उभरिएर आएको जुन शक्ति छ त्यसलाई एउटा इन्गेज गरेर त्यहाँ उसको शक्तिलाई क्षय गराइदिनलाई विदेशी एउटा रणनीति अन्तर्गत चाहिँ युक्रेन चाहिँ अगाडि निस्किदिएको मात्रै हो। युक्रेन चाहिँ रसियासँग लडाइँमा जानुपर्ने त्यो आवश्यकताको कुरै होइन। यो त के भने विदेशी एउटा चाहिँ एउटा रणनीति अन्तर्गत एउटा कपोल कल्पित लडाइँ हो नि त्यो त। त्यसले चाहिँ युक्रेनलाई त अब कति पछाडि पार्यो पार्यो। अब रसिया बरु चाहिँ अहिले पनि तपाईँको अर्थतन्त्र अझ बुमिङमा आइरहेको छ यत्रो लडाइँ हुँदाखेरि। त्यसो भएर मलाई चाहिँ के लाग्छ भन्दाखेरिमा
मोदीले दिएको सन्देश काम लाग्छ भने के
होइन, अब त्यो बाहिरी रूपमा उनले नबोल्लान्, उनीहरू अब अहिले विश्व राजनीतिमा अमेरिकासँग पनि ह्यान्डसेक गरिरहेका छन्, रसियासँग पनि गरिरहेका छन्, खुट्टा राखेका छन्।
दुईटा नाउँमा खुट्टा राखेर
तर उनले त्यो एउटा चाहिँ अमेरिकन नाउको खुट्टा चाहिँ झिकेर आफ्नै नाउमा चाहिँ खुट्टा टेक्न जरुरी छ। उनी त्यसो गर्यो भने भारतलाई ठुलो चाहिँ तपाईँको चाहिँ राहत हुन्छ र त्यो फाइदाजनक हुन्छ।
राहत हुन्छ। अब यस्तो स्थितिबाट विश्व गुज्रिरहेछ। मोदी, तपाईँले अघि भन्नुभयो भारत आफै टुक्रा टुक्रा हुने अवस्थामा छ, काहीँ क्यानाडामा बसेर आन्दोलन चलिरहेछ, मणिपुरतिर त्यस्तै छ, अब मिजोरमतिर त्यस्तै छ, भारत आफूलाई सम्हाल्न सकिरहेको छैन। भुटानमा इजरायलले दूतावास खोल्यो, भारतको लागि टाउको दुखाइ नै होला होइन। मालदिप्सको हालत त्यो छ, श्रीलङ्का गुमाइसक्यो, पाकिस्तान त अब कहिले पो उसको साथमा थियो र, बङ्गलादेश गुमाइसक्यो, नेपालको हालत त्यस्तै छ। अब भारत आफूलाई सम्हाल्नु पर्ने बेलामा आफ्नो कन्ट्रोलबाट लगामबाट खुस्किने अवस्था आइरहेको भारत केले जोडेको छ थाहा छैन। राष्ट्रियताले त भारत पटक्कै जोडिँदैन। अहिले पनि दक्षिण भारततिरकाले त्यो स्वीकार्न सके जस्तो लाग्दैन भारत।
हिन्दी भाषा बोल्यो भने हेट गर्छन् दक्षिण भारतमा, मतलब भारतीय हो भन्ने नै ठान्दैन नि, मतलब यति ठुलो उपहास र यति साह्रो नराम्रो बिहेभ हुन्छ हिन्दी बोल्न साथ साउथ इन्डियामा।
अनि दक्षिण भारतको स्थिति यो छ भनेपछि कन्ट्रोल गर्नु, आफ्नो नियन्त्रण गर्नु बेलामा मोदी यसरी हिँडेर के सन्देश दिन खोजे? आफै त उत्तान परे महादेव कसले दिने वर भने जस्तो आफ्नै देश।
मैले मेरो अन्दाजमा त हेर्नुहोस् अहिले उनी त्यहाँ जानु भनेको यता एउटा चाहिँ बलेको आगोमा अलिकति निभाउनलाई उनको एउटा प्रयास हो कि भन्ने मेरो अन्दाजमा हो। अब यो नत्र भने रसिया गएर युक्रेन जानुपर्ने त्यस्तो चाहिँ मैले केही देख्दिनँ।
भनेपछि रसिया गएको विषयमा पश्चिममा आक्रोशित थियो, त्यसलाई चाहिँ थामथुम पार्नका लागि, ब्यालेन्स गर्नका लागि।
ब्यालेन्स पनि भयो र आन्तरिक रूपमा अहिले जुन आगोको ज्वाला जुन निस्किया नि होइन, त्यसलाई चाहिँ मोदीले आफ्नो हिसाबले, मोदीसँग त एउटा क्षमता पनि छ वास्तवमा, नभएको चाहिँ होइन होइन, त्यही मलाई चाहिँ किन किन त्यही नै लाग्छ।
अब नेपालको कुरा गरौँ न त। नेपालमा चाहिँ तपाईँहरूको आन्दोलनले कहिले मूर्त रूप पाउने के?
हेर्नुहोस्, आन्दोलन त मरेकै छैन। तपाईँको अहिले नै मैले भने नि, तपाईँको चाहिँ 28 साल 36 सालसम्म तपाईँको चाहिँ पञ्चायत व्यवस्थाले 17 सालदेखि भोग गरेपछि त्यो 17देखि 36सम्म नै आन्तरिक रूपमा भुसको आगो जस्तै गरिरहेका थिए राजनीतिक पार्टीहरूले, होइन। 36 सालपछि फेरि 47 सालमा फेरि अर्को चाहिँ त्यो कालखण्डमा पनि गरिरहेका थिए। 47 सालमा त तपाईँको ओपनै भयो, होइन। भन्दाखेरि यो चाहिँ एउटा राजनीतिसँग एउटा सम्बन्धित कुरो भएको हुनाले अब तपाईँको विभिन्न हिसाबले चाहिँ मान्छेहरू चाहिँ सक्रियता बढी नै गइरहेछ। सबभन्दा विडम्बना के भने उपत्यकावासी रैथाने नेवारहरूमा चाहिँ पनि एउटा पीडा छ, तर उनीहरू चाहिँ कस्तो रहेछ काठमाडौँको नेवारहरू भनेको चाहिँ मलाई अस्ति एकजना एउटा डिप्लोमेट नै हो, उहाँ नेवार नै हो क्या, उहाँले के भन्नुभयो भने नेवारहरू चाहिँ ब्याड मास्टर गुड सर्भेन्ट अरे के। अब सर्भेन्ट त के भन्दाखेरिमा जस्तो मालिक भयो भने सर्भेन्ट नै गरिरहेको छ नि, राम्रो मालिक होस् या नराम्रो मालिक, सर्भेन्टको हैसियत भनेको सर्भेन्ट मात्रै हुने, होइन। त्यो चाहिँ असाध्यै राम्रो भूमिका निभाएर काम गरिराख्ने, त्योभन्दा माथि उसले ठाडो घाट लाएर हेर्दैन हेर्ने। अनि मास्टर गुड भइदियो भनेदेखि त के हुन्थ्यो भने त्यो लेभलमा बसेर काम गर्न सक्ने, अरूलाई पनि एउटा कमान्ड गर्न सक्ने हुन्थ्यो भन्दाखेरि उनीहरू गुड सर्भेन्ट भएर बस्ने अनि मास्टर भयो भने त्यो नसक्ने भएर ब्याड मास्टरहरू के। अब बिस्तारै नेवारहरूमा पनि अलिकति चाहिँ चेतना जागृत भएको छ। नेवारहरू त अहिले चाहिँ हेर्नुहोस्, जनसङ्ख्या उपत्यका बाहिरबाट आएर सम्पूर्ण उनीहरूका जग्गा जमिन व्यापारदेखि लिएर सारा चिज चाहिँ काठमाडौँको उपत्यकाको नेवारको हातबाट फुत्किन लागिसक्यो। यहाँ राजनीतिक कुरा छोड्नुहोस्, उनीहरू सङ्गठित रूपमा एउटा एक आपसमा कोअर्डिनेसन गरेर नबस्ने भने भोलिको दिनमा यहाँ यसो चाहिँ 2-4 हजार नेवार खोज्न पनि दुर्लभ हुने स्थिति आउन लागिसक्यो, होइन।
भाषै हराउन थालिसक्यो, त्यो सुनिनै छोडिसक्यो नेवारी भाषा।
त्यसो भएर नेवारहरूमा पनि मैले सुन्दैछु भित्रभित्र उनीहरू चाहिँ के गर्ने कसो गर्ने भनेर एउटा कौतूहलपूर्ण अवस्थामा एक आपसमा टोल छिमेकमा एउटा सक्रियताको मैले देखेको छु। यो देशभरिको एउटा ग्लोबल कुरा भएको हुनाले एकै दिन 15 दिनमा एक महिनामा
अब यो विषयलाई मैले किन जोडेँ भने नि सर, गत वर्ष यहाँ दुर्गा प्रसाईले सुरुवात गरेको आन्दोलनमै हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ। तपाईँ सक्रियपूर्वक नदेखिए पनि तपाईँको समर्थन छ। दुर्गा प्रसाईले गत साल मङ्सिर 7 मा धक्का दिन खोजेकै हुन्, अब फेरि उनले यो मङ्सिर 7 घोषणा गरेका छन्। गएको वर्ष मैले 33 करोड त आन्दोलनमा खर्च गरेँ भनिरहेछन्, अब 1 अर्ब खर्च गर्छु भनिरहेछन् होइन। उनले त्यहाँ अब अलिकति त्यो म त्यो शब्द उच्चारण गर्न सक्दैन, त्यो शब्दै उच्चारण गरेर कसमै खाएका छन्। उनको आन्दोलन गर्ने 33 करोडको रुपियाँ कहाँबाट आयो त्यो उनले जनतालाई बुझाउनु नै पर्ला, कहाँबाट त्यो प्राप्त। तपाईँ पनि जोडिया हुनाले है गत साल, अब तपाईँलाई त्यो उत्तर दिन पर्ने बाध्यता होला नहोला त्यो छुट्टै कुरो हो, तपाईँले दिनैपर्छ पनि भने होइन। अब 1 अर्ब गरेर म यो व्यवस्था फाल्छु भनेर कसमै खाएका छन्। यसरी बोलेर आन्दोलन सफल हुन्छ सर? त्यो पैसा कहाँबाट बोल्न पर्छ कि पर्दैन?
होइन, अब दुर्गाजी चाहिँ को समर्थकमा प्रत्यक्ष अप्रत्यक्ष धेरै मान्छेहरू लागेका छन्। अब अहिले नै तपाईँलाई मैले एउटा प्रसङ्ग उठाएको थिएँ नि, तपाईँको ब्याङ्क वित्तीयबाट जुन एउटा पीडामा छन् त्यो मेन मुद्दा उहाँले उठाएर हिँडेको हुनाले पीडित मान्छेहरू जता गए पनि दुर्गाजी भनेपछि त्यही कारणले मान्छे अघि पछि त लाछन्। तर उहाँ एउटा राजनीति नगरेको मान्छे भएर एउटा प्रत्यक्ष हेर्दाखेरि उहाँ एकदम लोकप्रिय एउटा शिखरमा हुनुहुन्छ। राजनीतिमा पनि उहाँ अब एमाले माओवादीमा काम गरेको भए तापनि राजनीतिक हिसाबले उहाँले चाहिँ यो आन्दोलनलाई अगाडि बढाउँदाखेरि धेरै खालका कमी कमजोरीहरू देखिया छन्।
जस्तो नि दुर्गा प्रसाईको आन्दोलन फेरि मङ्सिर 7 भन्नुभएको छ, तपाईँले पार पाउने देख्नुहुन्छ। उहाँले अब राजनीतिक अनुभव छैन भनेर यहाँले भन्दा पनि एमाले र माओवादी हुँदै नेकपासम्मै उहाँ जोडिनु भएको छ। त्यो आन्दोलनको स्रोत त्यो पैसोको उहाँले जुन बोल्नुभयो त्यो कहाँबाट आयो भन्ने प्रश्न उठिरहेको छ। र यो मङ्सिर 7 मा त फाल्छु फाल्छु भन्नुभएको छ, सम्भव देख्नुहुन्छ?
अब यस्तो के, अब त्यो अभियानमा धेरै साथीहरूले खर्च गर्नुभयो, उहाँलाई नदिए पनि अभियानका साथीहरूले विभिन्न क्षेत्रमा आफूले खर्च गरेको पनि जोडेर भने नि हुनसक्छ, किनभने सङ्गठनले गरेको खर्च त त्यही अभियानकै हो भन्ने हुन्छ नि त। कुन हिसाबले भन्नुभएको हो अथवा त्यसमा एकदमै चाहिँ अडिट गरेर भने पनि होइन होला, उहाँले एउटा चाहिँ अन्दाजमा टेन्टेटिभ भन्नुभएको फिगर होला होइन।
टेन्टेटिभ,
त्यसो भएर
त्यही पनि त्यो पैसा त सानो होइन नि त सर।
उहाँले आफ्नो व्यक्तिगत रूपमा भनेका कुराहरूमा अब मैले यो कुरा उहाँसँग नै सोद्धाखेरिमा बढी राम्रो होला।
तपाईँ चाहिँ अहिले त्यो अभियानमा हुनुहुन्छ कि हुनुहुन्न?
म नभएको भन्दाखेरि उहाँले उठाएका राम्रा कुराहरूमा त सारा नेपालीले नै त्यो अभियानलाई साथ दिन्छन्। हेर्नुहोस्, अब केही कुराहरू यस्ता छन् त्यसलाई चाहिँ उहाँले बोलेर उहाँले नै त्यो कुरालाई चाहिँ ठिक होइन भनेर मनन गरे जस्तो कुरा त सबै हामी अभियानमा लागे पनि त्यसलाई चाहिँ ठिक हो भन्न सकिन्न नि।
यो मङ्सिर 7मा चाहिँ उहाँले तार्किक निष्कर्षमा पुर्याउँछु भनेर कसम खानु भएको छ, लाग्छ तपाईँलाई?
अब यसमा अब पहिलाको मङ्सिर 7मा पनि त एउटा राम्रै जनप्रदर्शन भएको हो, अब त्यो एउटा आशावादी त हुन राम्रै हो नि।
आशावादी हुनुहुन्छ। अब यो स्थितिबाट देश गुज्रिरहेछ, दलहरू गनाएका छन्, नेताहरू गनाएका छन्, जनताको विश्वास छैन। गठबन्धन चुनाव भएको 79देखि यता हिसाब गर्ने भने आधा दर्जन पटक गठबन्धन परिवर्तन भयो। भूतपूर्व प्रधानमन्त्री प्रचण्डले त 5 पटक एक वर्षमा 5 पटक विश्वासको मत लिनुपर्ने स्थिति पनि सिर्जना भयो। तर अहिले पनि जनताले साथ दिया हो कि भाग्यले साथ दिया हो कि पशुपति दाहिना भवन कि विदेश शक्ति दाहिना भवन कि, यिनीहरू त चल्या चलै छन् त। यो व्यवस्थाप्रति जति प्रश्न उठे पनि फर्केर हेर्दैनन्। कसरी जान्छ यो व्यवस्था?
तपाईँको त्यो सर्पले भ्याकुता खान्छ नि,
भ्यागुताले फेरि किरा खाइरहेको हुन्छ होइन,
सर्पको मुखमा परेको भ्याकुताले त्यहाँ किरा आउँदाखेरि पनि त्यो भ्याकुताले मुखमा आएर त्यो किरालाई खान्छ अरे के। अहिलेको स्थिति भनेको ठ्याक्कै त्यही सिन छ। हेर्नुहोस्, यो पार्टीका जन शीर्षस्थ नेताहरू चाहिँ कस्तो स्थितिमा छन् भने सर्पले भ्याकुता खाएको स्थितिमा छन्, तैपनि यिनीहरू चाहिँ त्यो भ्याकुताले फेरि मुख आ गरेर त्यो झिँगाको आहारा गर्न उद्धत भएको जस्तो स्थिति हो।
फट्याङ्ग्रा खाइरहेछ।
तपाईँको अस्ति एउटा हाम्रो इमेजको हाम्रो खरेलजीले एउटा उहाँको अहिले भाइरल भइरहेको छ क्या।
पत्रकार जगदीश खरेल
अब 30 वर्ष अगाडि पनि शेरबहादुरै होइन, यिनै यिनै नेताहरू राज्यलाई चाहिँ हाँकेर हिँडेछन्, 30 वर्षपछि पनि यिनै छन्, यो विश्वमा कहीँ पनि छैन।
शेरबहादुरै थिए। जस्तो उहाँले भनेको कुरालाई अझै म यसलाई व्याख्या गरिदिउँ। 2048 सालमा शेरबहादुर देउवा गृहमन्त्रीबाट सुरुवात गरे होइन, 52 सालमा प्रधानमन्त्री भए। त्यति बेला अमेरिकाको राष्ट्रपति बिल क्लिन्टन थिए। त्यस यता गन्दै जाने भने 6-7 जना चाहिँ अमेरिकाको राष्ट्रपति भइसके होइन।
भइसक्यो।
शेरबहादुर देउवा आज पनि प्रधानमन्त्रीको लडाइँमा छन्।
हो
अब यसलाई अझै सजिलो भाषामा भनिदिँदाखेरि मेरो हजुरबाको पालामा पनि शेरबहादुर देउवा चाहिँ प्रधानमन्त्री थिए। हेर्नुहोस्, मेरो हजुरबा बितेको वर्षौँ भइसक्यो, मेरो बुवाले पनि शेरबहादुर देउवालाई खेप्नु पर्यो प्रधानमन्त्री, अहिले मैले पनि खेप्नुपर्ने स्थिति, अब मेरो छोरी पनि शेरबहादुर देउवा प्रधानमन्त्री खेप्नुपर्ने स्थिति भइसकेपछि अनि केपी ओली 2052 सालमा यो मुलुकको गृहमन्त्री हुनुभएको, आज पनि केपी ओली प्रधानमन्त्री हुनुहुन्छ।
हो।
हेर्नुहोस्, अब विश्व जहाँ कायापलट भएको छ, अब चिनमा को थियो होला राष्ट्रपति त्यति बेला? सी जिनपिङ अहिले राष्ट्रपति छन् यिनीहरूको पालामा। भने विश्व यति अपडेट भइसक्यो, यिनीहरू न अपडेट छन्, न उमेरले साथ दिएछ, न विचारले साथ दिएछ, अनि देशको विकास कसरी हुन्छ, रोजगारी सिर्जना कसरी हुन्छ, किन हामी बोकिरहन बाध्य छौँ भने कि यही हो जगदीश खरेलले भने।
विडम्बना यही हो त नि। तपाईँको चाहिँ अब यिनीहरू लोकप्रिय छन् भनौँ भने देश हिजो चाहिँ 47 अगाडि जति समृद्ध, जति शान्त, न्याय संरचनादेखि लिएर सामाजिक संरचनामा जति खालको एउटा चाहिँ देश समृद्ध थियो नि, त्योभन्दा आज देश धेरै तल पुगिसक्यो।
यिनीहरू माथि पुगेका छन् फेरि, यिनका महल हेर्नुहोस् त,
यिनीहरू त अब कुरै नगर्नु न, त्यो स्थितिमा गइरहेछ भन्दाखेरि एउटा विदेशीहरूको गोटी भएर यो देश जति कमजोर भयो विदेशीलाई त्यति तपाईँको चाहिँ भलो हुने कर्महरू मात्रै यिनीहरूले कैयौँ कुरामा मैले भने नि आफ्नो गच्छे अनुसार एउटा कार्यालय सहायकदेखि लिएर ब्युरोक्रेटको मुख्य सचिवसम्म त्यहाँ चाहिँ केही खालका भ्रष्टाचार र आफ्नो एउटा कार्टेलिङ गरेर एउटा ग्रुपिजम गरेर खेमा बनाएर जो गरे एउटा त्यताबाट फाँडिरहेको छ त्यसलाई।
देश तल जाँदैछ, यिनीहरू माथि चढ्दै,
एउटा पोलिटिकल सेक्टरका मान्छेहरू हेर्दाखेरिमा कोही काङ्ग्रेस, कोही एमाले, कोही माओवादी छन्, तर
सबैको काम फाड्ने छ।
फाँड्ने छ, भित्र आफू आफू फेरि मिलिरहेका छन्। जस्तो उदाहरणको लागि अहिले चाहिँ तपाईँको मिडियामा आइरहेछ, यताबाट हाम्रो परराष्ट्र मन्त्री अहिले हालको हो आरजु देउवा।
आरजु देउबा भारत पुग्नुभयो, तर सम्मान हेर्नु त भारतले दिएको।
सम्मानको कुरा छोड्नु न, हिजो चाहिँ तपाईँको सुरुमा तपाईँको प्रचण्डलाई यो खड्ग ओलीलाई कति सम्मान दिएको थियो, पछि एउटा तपाईँको एउटा सहायक मन्त्री पनि एयरपोर्ट नजाने भयो। त्यो अहिले सम्मानको कुरा त यिनीहरूको विभिन्न खालको चाहिँ तपाईँको नौटङ्की देखिरहेछ।
के गर, के सन्देश दिन खोज्यो भारतले?
अस्तिको पटक चाहिँ तपाईँको प्रचण्ड जाँदाखेरिमा त्यो एउटा के भन्छ नि, होइन त्यो एउटा के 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 जेन्डर के अरे त्यो के भन्छ त्यो
मुर्रा अब त्यसलाई अर्को त तेस्रो लिङ्गी भनौँ न,
तेस्रो लिङ्गी चाहिँ बाट नचाहेर चाहिँ एयरपोर्टमा चाहिँ नाचगान गरेर स्वागत गरियो।
स्वागत
हेर्नुहोस् भन्दाखेरि अहिले एउटा चाहिँ परराष्ट्र मन्त्री त्यहाँ गएको, सुन्नु न तपाईँलाई एउटा प्रसङ्ग भन्दैछु, त्यहाँ चाहिँ चितवनको हाम्रो प्रचण्डजीको चाहिँ छोरी रेणु र हाम्रो प्रचण्डजीको चाहिँ पार्श्ववर्ती जस्तो नातिनी थिइन् नि, के अरे तिनको नाम,
होइन। मोदी यो परराष्ट्र मन्त्रीको विषय, रेणु स्मिता
यिनीहरू तिनजना महिलाहरू त्यहाँ भारतमा चाहिँ एउटै होटलमा बसेर अब के हो, अब त्यो एउटै होटलमा बस्नु भनेको त भर्खर चाहिँ तपाईँको चाहिँ यता यो अहिलेको मन्त्रीमण्डलले यता प्रचण्डलाई हटाएको छ, उता उनका छोरीहरू र चाहिँ यता चाहिँ आरजुहरू चाहिँ त्यो एउटै होटलमा बसेर भारतको चाहिँ एउटा चाहिँ गोठमा गएर अब के चाहिँ पगारमा बसेछन्
सल्लाह पनि गरे, त्यो संयोग पनि त हुनसक्छ नि।
होइन। संयोगको कुरा तपाईँको चाहिँ एउटै टाइममा एउटै होटलमा त्यो कसरी संयोग हुन्छ?
त्यसो भए आरजुलाई जुन किसिमको सम्मान भारतले दियो, यो इतिहास हेर्ने हो भने 2073 सालमा कमल थापा परराष्ट्र मन्त्रीको हैसियतले जाँदा मोदीसँग भेट पाएका रहेछन्। त्यस यता 8 वर्षमा त नेपालमा कति परराष्ट्र मन्त्री बनिसके, प्रधानमन्त्री कति बने, धेरै परराष्ट्र मन्त्रीहरूले यो अपेक्षा राख्दा राख्दा पनि मोदीले भेट दिएनन्, कुनैले पनि पाएको छैनन् कमल थापापछि। अहिले आरजुले पाइन्। योलाई चाहिँ कतिपयले ओलीलाई झड्का पनि भनिरहेछन्, ओलीलाई चाहिँ भारतले देखाउन खोजे पनि भनिरहेछन्। र यही बेला प्रचण्डले आरजुलाई भारतमा दिएको सम्मानले एमाले र ओली बिच्किए भनेर प्रचण्डले बोले भाषा। प्रचण्ड यता यो बोल्ने, उता रेणु र आरजु एउटै होटलमा बस्ने, अनि यहाँ चाहिँ आरजु भारत गएकै दिन, त्यो सम्मान पाएकै दिन नेपाली काङ्ग्रेसका 12 जना मन्त्रीलाई चाहिँ देउबाले बुढानीलकण्ठमा बोलाएर निर्देशन दिए कि केपी ओलीको अन्डर नमान धेरै भन्दाखेरि यो गठबन्धनभित्र पनि फेरि खैला पैला मचिँदैछ भनेर सुनिन्छ। के हो यो खास कुरो?
तपाईँलाई हेर्नुहोस्, यो गठबन्धनको विषयमा हामीले बोलेर समय खर्च गर्ने बेकार छ, धेरै समय टिक्ने नै होइन। अहिलेसम्मको पूर्व इतिहास होइन, पूर्व इतिहास पनि केही समयको एउटा क्षणिक सत्तामा जाने, फेरि चाहिँ अर्कोले फेरि एकछिनपछि एक थोक गरिहाल्छ, यतापट्टि दिने नै होइन।
फेरि केही पाक्दै हो?
अब तपाईँको चाहिँ अब अहिलेको परराष्ट्र मन्त्रीले त्यहाँ सम्मान दिनु भनेको इन्डिया नै आफू एउटा नौटङ्कीमा हिँड्ने भएको हुनाले यो सम्मान दिने
केपीलाई झड्का हो यो?
केही होइन। तपाईँको मोदीलाई भेट्नु भनेको हाम्रो एउटा धर्म संस्कृति मिल्छ, छिमेकी राष्ट्र हो, एउटा चाहिँ राष्ट्रको हिसाबले एउटा भेट्नु भनेको यो देशको परराष्ट्रको मन्त्रीको हैसियतले यहाँ चाहिँ तपाईँको एउटा चाहिँ मुला चाहिँ त्यहाँको एम्बेसडर आउँदाखेरि राष्ट्रपति प्रधानमन्त्री सबै होटलमा गएर तमसरण गरेर चाहिँ तुती गर्ने, देशको एउटा
परराष्ट्र सचिव आउँदा हेर्नु न अस्ति परराष्ट्र मन्त्रीले
परराष्ट्र मन्त्री गएर भेट्नु भनेको त्यो कुनै ठुलो कुरो होइन। यतापट्टि हामी जाँदै नजाउँ, बरु चाहिँ के भन्दाखेरि अहिलेसम्म 7 साल अघि देखि नै तपाईँको नेपालसँग भारतले खेल्दै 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 आएर भारतले यो देशलाई न यता न उताको एउटा चाहिँ जुन स्थितिमा पुर्याएको छ नि चौबाटोमा, यो अति भइसकेपछि तपाईँको चाहिँ हाम्रो धर्मशास्त्रमा पनि भन्छ नि, कृष्णलाई चाहिँ शिशुपालले 100वटा गाली दिएपछि सुदर्शन चक्र छोडे भन्थ्यो नि, 101 100 भने जस्तो।
101 पुगेपछि 100वटासम्म 100
यो अति भइसकेपछि एउटा नेचरले पनि तपाईँको एउटा विस्फोटन हुन्छ क्या। हेर्नुहोस्, भारतले पाइ भन्दैमा, सानो देश छ भन्दैमा यसको के छ र भने हिजो ऊ पनि आफू एउटा चाहिँ के भन्दाखेरिमा कस्तो एउटा चाहिँ विडम्बनासँग अहिले चाहिँ ब्रिटिसको एउटा उपनिवेशवादमा फसेको थियो, त्यो एउटा परिवेश हुन्छ नि। भन्दाखेरिमा भारतलाई हामीले नेपालले केही गर्न नसके पनि विश्व राजनीतिबाट हेर्दै जानु होला, सजाय पाउँछ।
सजाय पाउँछ।
र भोलि त्यो दिन हेर्नुहोस्, कैयौँ त्यहाँका चाहिँ तपाईँका पत्रकारहरू, पुराना पोलिटिसियनहरूले भारतलाई नहेप हाम्रो नस नसमा एउटा पिउने पानी धरी उनीहरूको चाहिँ पानी हामीले पिएर बसेका छौँ, एउटा सानो राज्य हो, यसले हामीलाई केही कहिल्यै पनि हामीलाई नोक्सान गर्दैन, त्यहाँको राजनीतिमा चाहिँ एउटा स्वच्छ हिसाबमा चल्न देऊ, सके सहयोग गर, नसके त्यहाँ एकदम नेगेटिभ रोल नखेला भनेर त्यहीँभित्रका मान्छेले बोलिरहेका छन्। तर त्यहाँको साउथ ब्लक र आरएसएस हेर्नुहोस्, यहाँ हप्तामा 200 जना मान्छे त्यहाँबाट प्लेन चढेर आएर यहाँ चाहिँ एउटा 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 कोही काङ्ग्रेस क्याम्पमा गएछन्, कोही एमाले क्याम्पमा गएछन्, कोही राप्रपा क्याम्पमा गएछन्, कोही माओवादी क्याम्पमा गएर सधैँ धमिलो मात्रै बनाउने, यहाँ सङ्ग्लिनै दिन्न। त्यसो भएर अब एक दिन यस्तो दिन आउँछ कि बङ्गलादेशको स्थितिभन्दा चर्को चाहिँ भारतमा हुन्छ।
अब यो भनिरहँदा भारतबाट सम्मान पाएर आउन लागिन् अथवा रेणुसँग भेटिन्, जे भइन्, अब तपाईँ यहाँ गठबन्धन ढल्ला भत्केला
उनले सम्मान पारै तपाईँको परराष्ट्र मन्त्री खायो, त्यहाँको सम्मान छोड्नु न। अहिले तपाईँको चाहिँ भुटानी केसमा उनलाई चाहिँ केस भएर अनुसन्धान गरे मान्छेलाई अहिले ल तपाईँको अब अख्तियार मुद्दा पऱ्यो नि के होइन, मुद्दा पऱ्यो त यहाँ हेर्नुहोस् तपाईँको चाहिँ 2-4 ट्रकभन्दा बढीमा अख्तियार मुद्दा होला, त्यो मुद्दासँग केही रिलेसन छैन।
होइन, परिसक्यो त अख्तियारमा आज मुद्दा आउँदा आउँदै एयरपोर्टमै ठेस लाग्ने भयो।
मुद्दा भयो भने यिनीहरूले खटाएको कर्मचारीले गर्ने हो, ए हजुर मैले राखिदिएको छु, ढुक्क हुनु, चिन्तै नलिनुहोस्, एउटा मेरो फटाल ल्याएर दर्ता गरेँ, हा मैले त्यसलाई अघि बढ्नै दिन्न हजुर भनेर झन् साखिल्ली हुन जान्छ त्यहाँको अख्तियारको प्रमुख। के तपाईँको त्यो।
तर अब नैतिकता आधारमा राजीनामा दिनु पर्यो,
तर भोलि त्यही कुरो अहिले दर्ता गरेको कुरो चाहिँ 2 वर्षपछि यिनीहरू सत्ताडी जान हात फेरि यिनीहरूलाई कारवाही गर्ने परिस्थिति चाहिँ हुन्छ।
त्यो हुन्छ। ल अब अन्तिममा छु।
हजुर
यिनीहरूले अर्को एउटा विषय चाहिँ भ्रष्टाचारको हदम्याद चाहिँ लाग्ने विषय बनाउन थाले। यो विषयमा चाहिँ रासपा चाहिँ एग्रेसिभ भएर आयो, यो हामी कदापि हुन दिन्नौँ भन्यो। रासपाको सुमना श्रेष्ठ र रवि लामिछानेको आज संसदमा हेर्न लायक थियो, उनीहरूको प्रस्तुति राम्रै थियो, राम्रो राम्रो पनि भन्नुपर्छ। यही स्थिति 79 सालदेखि सुरुवातदेखि चुनाव जितेर आएदेखि गर्दा भए देश लिगमा जान्थ्यो कि हिजो सत्तामा बस्ने अनि बाहिर आएर आज उफ्रिँदाखेरि नैतिकता कतिको हुन्छ? रासपाका सांसदले अथवा रवि लामिछाने सुमनाहरूले संसदमा उठाएको विषयलाई चाहिँ कसरी लिनुहुन्छ र यो भ्रष्टाचारको हदम्याद लाग्ने विषयलाई चाहिँ यहाँ के भन्नुहुन्छ?
तपाईँलाई एउटा कुरो के भन्दाखेरि कानुन संविधान सबै यो कालमा जस्तो मिचेको यो पार्टीका नेताहरूले कसैले पनि होइन। यो त एउटा काल्पनिक एउटा कविले कविता लेखे जस्तो चाहिँ भयो के यो संविधान कानुन त। हेर्नुहोस् त्यो कविको कवितालाई ओहो राम्रो छन्दबद्ध रहेछ, यस्तो रहेछ भनेर एउटा लयमा भन्नेले राम्रो सुनिएला। अब यो संविधान पनि एउटा कविले कविता लेखे जस्तो बनाइदिएका, तर व्यवहारिक रूपमा यो संविधान आएपछि अझ भन्नुहुन्छ भने 47 सालबाटै भनौँ न, त्यति दुःख गरेर महेन्द्रले बनाएका तपाईँको चाहिँ उद्योगहरू है, कल कारखाना, स्कुलहरू, स्कुलसम्म काम नलाग्ने चाहिँ तपाईँको त्यहाँबाट चाहिँ यसरी गएर निस्किँदाखेरि एउटा पत्रिका पढ्ने भन्दा माथिल्लो हैसियत नभएको त्यस्तो खालको प्रोडक्सन निस्किने बनाए। यहाँ अब यो विद्रोह हुनासाथ कानुन जेसुकै हो न, बातले भनेर नमान्ने भूतलाई के अरे लात हान्नुपर्छ भने त यस्ता यिनले बनाएका यी अस्थायी कुराहरू संविधान त मिच्यो भने भोलि जनताले त्यो सबै कुरा मिचेर यिनलाई भाटा कारबाही गरेर यिनका घर जलाउने हो कि यिनलाई चाहिँ ढाड भाँच्ने हो कि त्यो दिन चाहिँ आउँछ हेर्नुहोस्।
त्यही हो अबको निकास।
अब त्योभन्दा किनभने यिनीहरूले जस्तो राजा ज्ञानेन्द्रले एउटा कपोल कल्पित एउटा चाहिँ तपाईँको चाहिँ भारतले खडा गरेको एउटा चाहिँ नाटकीय नौटङ्कीमा त उनले चाहिँ ल तिमीहरूलाई यत्रो चाहिँ हाम्रो 250 वर्षको यत्रो गौरवमय इतिहास तिमीहरूलाई पचेन भने म छोडिदिन्छु, ल तिमीहरू गर भनेर चाहिँ जुन नासो दिएको थिए नि, त्यो नासो अहिले हामीलाई चाहिँ नेपाली जनतालाई गलपासो भएको छ। कुरा भन्नु भएन। अब त्यो नासो चाहिँ राजाले जनतालाई भनेर दिया हो भने नेतालाई भनेर दिया त होइन, हो कि होइन? त्यो नासो चाहिँ फेरि राजाबाट बुझाएर त्यहाँबाट भयो भने यो नेपालको एउटा चाहिँ पुनर्संरचना हुन्छ, नत्र यो पार्टी यो नेताहरू 50 सालदेखिको यिनीहरूले रगडेका रगडै छन्। हेर्नुहोस् छाला गइसक्यो, त्यो भारी बोक्ने गदाको जस्तो सबैको पिठ्यौँको छाला गइसक्यो, नेपालीहरू सब पीडामा छन्। यहाँ न प्रशासनबाट सुनवाई हुन्छ हेर्नुहोस्, न जनप्रतिनिधिबाट सुनवाई हुन्छ यहाँ, न कहीँ न्यायिक क्षेत्रबाट हुन्छ भन्दाखेरि जनता जाने ठाउँै छैन।
अब भाटे कारबाही भन्दा अर्को विकल्प छ,
भाटे एकदम तपाईँको चाहिँ पुरा तपाईँको चाहिँ जसरी चाहिँ तपाईँको श्रीलङ्कामा भयो नि त्यो चाहिँ स्वफूर्त थियो, बङ्गलादेशको चाहिँ अरूबाट भयो भन्दाखेरि तपाईँको श्रीलङ्कन मोडलमा हुँदाखेरिमा यिनीहरूले हे भगवान् समयमै राजा ज्ञानेन्द्रले जस्तो चाहिँ ह्यान्डओभर गरिदिए भए यो नौबत आउने थिएन होइन।
भाटे कारबाही।
हामीले चाहिँ यो सत्ताको लालचमा एकपछि अर्को झुट, एकपछि अर्को भ्रष्टाचारको चाहिँ गर्दै गएर यो पीडा भयो। अब अहिलेका यी बुढा नेताहरूलाई तपाईँको आधा क्विन्टल चामल खाने पनि समय छैन होला। यिनीहरू कत्रो चाहिँ तपाईँको चाहिँ सत्तामा बसेर भ्रष्टाचार गर्ने, त्यसलाई कङ्गाल बनाउने जुन काम गरेका छन् नि, हामीले त के भन्दाखेरिमा एउटा पहिल्यै एउटा भनिदिने हो, हामी एउटा मानवताको नाताले राम्रो गरे नि गरे, नराम्रो गरे नि गरे, तिमीहरू सेफ साइड बस है, एउटा नराम्रो चाहिँ भोलि देशमा रक्तपात होला, तिमीहरू चाहिँ पहिल्यै सुरक्षित हौ।
जनताबाट जाने भन्छन्, अहिले सत्ताबाट गएपछि प्रचण्ड जनताबाट जानुभन्दा अर्को विकल्प छैन भने के को जनताबाट जाने? नाम जनताको, काम नेताको, कमाउने जनता दिन प्रतिदिन। अहिले चाहिँ तपाईँको हिजो महेन्द्रले मेचीदेखि महाकाली सुकुम्बासीलाई जग्गा फ्रीमा वितरण गरेका थिए। आज चाहिँ जसको घरबार छ, एउटा मडो मोटारो घरबार भने घरबार विहीन बनाउने, यही त प्रजातन्त्र गणतन्त्र बनाए कि बनाएन भन्नुहोस् त। अब हेर्नुहोस् कुन दिन हुन्छ, तपाईँले खोइ त भन्नुहुन्छ नि, त्यो दिन चाहिँ निश्चित छ, भाटे कारबाही हो।
अर्को भाटे कारबाही। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद।